नमस्कार, इमेज एफएमको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सरोज अधिकारी। हरेक दिन बिहान तपाईले इमेज एफएममा यो कार्यक्रम सुन्न सक्नुहुनेछ। हामी जनतासँग सरोकार रहने राजनीतिक हुन् या सामाजिक अथवा समसामयिक सबै विषयमा कार्यक्रममा छलफल गर्ने गर्छौं। एउटा चर्चित विषय स्थानीय तहको पहिलो चरणको निर्वाचनमा भरतपुर महानगरपालिका 19 नम्बर वडामा मतपत्र च्यातिएपछि त्यसको बारेमा निकै लामो समय राजनीतिक रूपमा पनि बहस चल्यो, संसद पनि अवरुद्ध भएर अन्ततगत सर्वोच्च अदालतमा त्यो मुद्दा पुग्यो, पुनः मतदान गर्ने या नगर्ने भन्ने सन्दर्भमा। हिजो मात्रै सर्वोच्च अदालतले लामो समयको बहसपछि मतदान गर्ने निर्वाचन आयोगको निर्णयलाई सदर गरेको छ। यो कतिको संवैधानिक असंवैधानिक भन्ने प्रश्न र बहस पनि चलेकै छ। यद्यपि सर्वोच्च अदालतको आदेश सबैका लागि मान्य हुन्छ र सबैका लागि स्वीकार्य हुन्छ। जुन जुन उम्मेद्वार छन् ती उम्मेद्वारहरूले पनि अदालतको आदेश मान्ने बताइरहेका छन्। आज हामी अलिकति कानुनी पाटोमा कुरा गर्न गइरहेका छौं। हामीसँग यो फैसला र यसले दिने नजिर कस्तो बन्छ भन्ने सन्दर्भमा छलफलका लागि एकजना संविधानविद, कानूनका जानकार विपिन अधिकारी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यो फैसला कुन पृष्ठभूमिमा टेकेर आएको छ र कस्तो लागिरहेछ तपाईहरुलाई?
अब यस्तो छ, यो फैसला कानुनको जुन प्रश्न थियो, यो स्थानीय तह निर्वाचन ऐन 2073 अन्तर्गत चाहिँ भइरहेको निर्वाचनमा भएको व्यथिति हैन, त्यस सम्बन्धी व्यवस्थालाई हेरेर या जुन एउटा समस्या आयो त्यसका बारेमा निर्वाचन अधिकृतले जस्तो रिपोर्टिङ गरे, जुन रूपमा चाहिँ निर्वाचन आयोगले यसका बारेमा निर्णय गर्यो, अब त्यही कानुन र त्यही परिस्थितिलाई सामान्यतया स्वीकार गरेर सर्वोच्च अदालतले चाहिँ निर्णय गरेको छ र जुन निर्णय आएको छ त्यो चाहिँ निर्वाचनको ठुलो धरातलमा निर्णय नगरिकन केवल अब चाहिँ एउटा प्राविधिक रूपमा चाहिँ निर्वाचन कानुनको सम्बन्धित दफाहरूका आधारमा निर्णय गरिएको छ। मलाई लाग्छ अदालतले जे निर्णय गरेको छ अदालतका लागि अर्को विकल्प थिएन, अदालतले त्यही नै गरेको हो जुन चाहिँ उसले गर्नु पर्दथ्यो। अब यहाँ केस
ठिकै छ। त्यसो हो भनेदेखि यसको दुईवटा पाटो होला, एउटा भोलि निर्वाचनका लागि बन्ने नजिरहरूको पाटो होला, एउटा कानुनको मात्रै पाटो होला। त्यो कानुनको मात्रै पाटो हेर्ने हो भने चाहिँ कानुन टेकेर जे फैसला हुनुपर्ने थियो त्यही फैसला भयो भन्ने बुझाइ हो तपाईँको?
हो, सर्वोच्च अदालतको हकमा त्यही नै हो। तर मैले भने नि, सर्वोच्च अदालतको हकमा सर्वोच्च अदालतले त कानुनको प्रश्नमा उसले कानुनमा टेकेर निर्णय गरेको छ र जुन एउटा स्थानीय तह निर्वाचन ऐनको जुन दफाहरूका आधारमा निर्णय गरेको छ त्यो चाहिँ गर्नुपर्ने अर्को विकल्प अदालतसँग थिएन। तर मैले भने नि, त्यो अदालतले त अदालतको दृष्टिकोणहरू सामान्यतया जुन स्थानीय निर्वाचन अधिकृत थिए, निर्वाचन अधिकृतले भएको वारदातको सम्बन्धमा चाहिँ जुन अब एउटा निर्वाचन आयोगलाई रिपोर्टिङ गरेर निर्वाचन आयोगले गठन गरेको जुन एउटा के अरे प्रतिवेदन थियो, त्यो के अरे जुन प्रतिवेदनका लागि अध्ययनका लागि जुन चाहिँ टास्क फोर्स बनाइयो हो, उसले दिएको प्रतिवेदनका आधारमा अनि चाहिँ निर्णय गरेको छ। र जुन मूलत जुन कुरो उठानमा भनिएको थियो हो त्यही कुरो तपाईँ उठानमा भनिएको कुरो म दोहोऱ्याउँछु। त्यहाँनिर चाहिँ निर्वाचन स्थल जुन रूपमा चाहिँ केही मान्छेहरूले कब्जामा लिए, रणभूमि तुल्य बनेको थियो भनेर जुन उल्लेख गरेको थियो, हो त्यही कुरोहरूकै आधारमा अनि चाहिँ निर्वाचन आयोगले पनि निर्णय गरेको हो। र निर्वाचन आयोगले निर्णय गर्दाखेरि आफ्नो टास्क फोर्सको चाहिँ रिपोर्टलाई नै आधार बनाएको भन्ने कुरो एकदमै स्पष्ट छ। अब त्यो कानुनी रूपमा ठिक छ कि छैन भन्दा सर्वोच्च अदालतले कानुनको कुरो गर्यो। अघि मैले शब्द प्रयोग गरेँ नि कि निर्वाचन अधिकृतले निर्णय गर्दा निर्वाचन सम्बन्धी एउटा ठुलो धरातलमा निर्णय गर्ने अवसर पाउँछन्।
भनेपछि त्यो मतदान स्थल अथवा मतदान केन्द्र अथवा मतगणना स्थल कब्जामा थियो थिएन भन्ने सन्दर्भको निर्णय गर्ने सम्पूर्ण अधिकार मतदान अधिकृतकै भयो र मतदान अधिकृत आफैले त्यो कब्जामा छ भनेर स्वीकार गरिसकेको पृष्ठभूमिलाई मात्रै अदालतले
अदालतले हो त नि, अदालतले तपाईँले ठिक भन्नुभयो, किनभने जुन कुरो जुन कुरोलाई निर्वाचन चाहिँ अधिकृतले भने एउटा सुरु पहिलो तहमा जुन, किनभने निर्वाचन अधिकृतको त्यो त उसले विवेकजन्य मात्र होइन, उसले चाहिँ निर्वाचनका सम्बन्धमा सम्पूर्ण किसिमको चाहिँ अधिकारहरू स्थानीय रूपमा प्रयोग गर्न सक्दछन्। अब उनले नै त्यो केसलाई चाहिँ कानुनमा टेकाउने प्रयास गर्दाखेरि टेकाउन नसकेको हो। त्यसबेला पनि त छलफल भएको हो। यदि हामी सबैको एउटा दृष्टिकोण के थियो भने यत्रो ठुलो धरातल चाहिँ निर्वाचन अधिकृत निर्वाचन आयोगलाई प्राप्त छ कि यसका बारेमा परिस्थिति के हो भन्ने कुरो क्लियर भइसकेपछि आवश्यक निर्णय गर्न सक्नु पर्दथ्यो। अब कानुन मात्र त एउटा प्राविधिक कुरो मात्र थियो र त्यसलाई चाहिँ जति एउटा निर्वाचन आयोगको विशिष्ट एउटा संवैधानिक अधिकारहरू छन् निर्वाचन गराउने, त्यसको व्यवस्थापन गर्ने सम्बन्धमा ती अधिकारहरूको त्यो एउटा ठुलो धरातलमा निर्णय गर्न सकिने अवसर थियो जुन चाहिँ प्रयोग गरिएन हो। त्यहाँनिर मिस्टेक त्यहाँनिर भएको छ। म मिस्टेक भनेर किन भन्छु भने निर्वाचन अधिकृतले त्यो विषयलाई यो के हो भने यो त मतदान जुन एउटा केन्द्र हुन्छ त्यसलाई कब्जा गर्ने भन्ने कुरो यो कानुनमा टेकाउने भन्दाखेरि पनि व्यापक परिस्थितिको मूल्याङ्कनको कुरो थियो र त्यो मूल्याङ्कनमा होइन, यो कब्जामै लिएको होइन, तर केवल चाहिँ केही मतपत्रहरू च्यातिएका हुन्। तत्कालै चाहिँ जुन एउटा सुरक्षा दिनुपर्दथ्यो सुरक्षा निकायहरूले त्यो प्राप्त हुन सकेको परिस्थिति थिएन, अलिकति डरमर्दो स्थिति थियो। त्यस हुनाले यस्तो निर्णय चाहिँ आएको हो भन्ने अब त्यस हुनाले यो निर्णय यस्तो गर्दा सही हुन्छ भन्ने आधारमा निर्वाचन अधिकृतले यदि कुनै उसले आफ्नो मूल्याङ्कन त्यो रूपमा प्रस्तुत गरेको भए यो चाहिँ निर्णयको स्वरूप अर्को हुन्थ्यो। तर त्यो नभएको कारण त्यो किन गरे निर्वाचन,
त्यसो हो भने विपिन सर, निर्वाचन अधिकृतले जे निर्णय गर्नुभयो त्यो निर्णय नै गल्ती थियो। यदि गल्ती हो भने सर्वोच्च अदालत गल्ती होइन।
मलाई लाग्छ त्यो अब मैले निर्वाचन चाहिँ अधिकृतले गरेको निर्णय मैले भने कि त्यो चाहिँ ठुलो धरातलमा निर्णय गर्ने अधिकार हुँदा हुँदै सानो प्राविधिक रूपमा केसलाई कसरी टेकाउने भन्ने आधारमा निर्णय गर्ने प्रयास भयो। अनि त्यसैलाई चाहिँ के भने चाहिँ स्वतः माथिल्ला चाहिँ निकायहरूले पनि स्वीकार गर्दै गए अनि चाहिँ यो स्थितिमा पुगेको हो। अब अदालतले त, सर्वोच्च अदालतले त कानुन हेर्छ, कानुनमा हेर्दाखेरि जुन कुरो चाहिँ अर्धन्यायिक अधिकार पाएको चाहिँ जुन अधिकृत छ उसले प्रश्न उठाएकै छैन, त्यो सर्वोच्च अदालतले त्यसमा किन प्रश्न उठाउँछ?
तर रिट निवेदकहरूका तर्फबाट त्यहाँ चाहिँ मतदान स्थल कब्जामा लिएको थिएन, रणभूमि तुल्य भएको थिएन, प्रहरीको प्रमुखले चाहिँ त्यो थिएन भनेर भनिरहेको छ भन्ने कुरालाई जोड दिइरहेको थियो। त्यो कुरा भन्दा ठुलो कुरा चाहिँ जो त्यहाँ निर्णय गर्नुपर्ने मान्छे थियो त्यो मान्छेले नै त्यो चाहिँ रणभूमि तुल्य छ भनेपछि त्यसैलाई मात्रै टेक्यो है।
हो, यो त्यसलाई मात्र टेक्यो र सर्वोच्च अदालतमा जुनसुकै न्यायाधीशले निर्णय गर्यो भने पनि उसले कानुनको प्रश्नमा निर्णय गर्ने हो। अब सर्वोच्च अदालतले फिल्डमा गएर परिस्थिति बुझेर 10 जनाको सरजमिन गरेर मुचुल्का गरेर सही के रहेछ भन्ने त्यो उसले के हो भने पुनरावेदनमा सुने जस्तो त गर्दैन नि। सर्वोच्च अदालतमा जुन प्रश्नमा गएको छ त्यो प्रश्नमा सर्वोच्च अदालतले निर्णय गर्यो। त्यस हुनाले सर्वोच्च, मैले हेर्दाखेरि के देख्छु भने सर्वोच्च अदालतसँग अर्को विकल्प थिएन, उसले त दुईटा चाहिँ स्थितिमा मात्र हेर्यो। अब हामी जस्तो क्रिटिकले चाहिँ अब के कुरा बुझिरहेको छ, के कुरामा हामी स्पष्ट छौँ भने कि जुन प्रक्रियाहरू सुरु भए, जुन तहमा सुरु भयो, जसरी सुरु भयो, त्यसमा के देखिन्छ भने स्थानीय तह निर्वाचन ऐनमा कमी कमजोरी होला, तर त्यो परिस्थितिमा जो जसरी मतपत्रहरू च्यातिएको थियो हो त्यसमा च्यात्नेको बोनाफाइड थिएन, उसको पार्टी संलग्न थियो, धरपकड गर्ने नियत पनि राखिएको थियो र जसरी भए पनि यो चाहिँ निर्वाचनको परिणामलाई बिथोल्नुपर्छ भन्ने सोचाइ थियो, त्यसमा त कुनै शङ्कै छैन। तर के छ भने त्यो बोनाफाइडलाई हेर्न सक्ने, जुन बोनाफाइडी भन्छन् त्यसलाई हेर्न सक्ने अधिकार हुँदा हुँदै त्यो धरातलको चाहिँ उसले प्रयोग गरेनन् निर्वाचन अधिकृतले। अब कानुनको प्रश्नमा सर्वोच्चले जे गर्नु थियो त्यो गर्यो। यदि निर्वाचन अधिकृतले
अहिले सर्वोच्चको कुरा आइसकेपछि, सर्वोच्चको फैसला आइसकेपछि खास गरी नेकपा एमाले अब यो दुर्भाग्यपूर्ण भनेको छ, पार्टीकै तर्फबाट पनि पार्टीका नेताहरूले पनि यो सन्दर्भसँग एउटा चाहिँ शासकहरू चाहिँ जोडिए अथवा शासकहरूको प्रभावमा न्यायालय पर्यो भन्ने खालको आशंका र टिप्पणीहरू पनि भएका छन्।
होइन, त्यस्तो होइन, मलाई लाग्छ यसो हो, के हो भने एउटा अब स्टेक त एमालेको थियो नि, स्टेक होल्डरले चाहिँ उसले जे देखिरहेको थियो कि यसमा बदनियत छ, बदनियत नभएको भए मतपत्र च्यात्न को जान्थ्यो र त्यो बदनियत भएको चाहिँ माओवादी नै हो भन्ने कुरामा त सारा संसार स्पष्ट थियो नि।
त्यसलाई मान्न सकिन्छ कि सकिँदैन?
तर कानुनमा मतपत्र मात्र च्यात्नेहरू र मतपत्र च्यातेर बिथोल्न खोज्ने भन्नु र कब्जा गर्ने परिस्थिति त अलग अलग दृष्टान्त हो। त त्यो अलग दृष्टान्तका बारेमा स्थानीय तह निर्वाचन ऐनमा प्रष्ट व्यवस्थाहरू नभएको परिस्थितिमा निर्वाचन आयोगले पनि आफूलाई चाहिँ के भने एउटा कानुनी धरातलमा टेकाउने प्रयास गरे, जसबाट एमालेलाई अन्याय भयो। त्यस हुनाले उसले दुर्भाग्यपूर्ण भन्यो। तर मलाई लाग्छ अब स्टेक होल्डरको रूपमा दुर्भाग्यपूर्ण भने पनि एमालेको धेरै चाहिँ राम्रो चाहिँ कमेन्ट छ। उसले भन्यो कि हामीले प्रष्ट देखेको कुरो अदालतले भनिदिएन, तथापि हामी अदालतको निर्णयलाई सिरोपर गर्छौँ र यस बमोजिम चाहिँ मतदानमा जान के अरे अर्को चाहिँ पुनः मतदानमा का लागि तयार छौँ भनेर उसले भन्नु त राम्रो कुरा भनेको हो। मलाई लाग्छ त्यति बरु यहाँ त के छ भने क्रिटिकहरू छन् नि, क्रिटिकहरू जसले चाहिँ यो परिवेशलाई हेरिरहेको छ, मूल्याङ्कन गरिरहेको छ, स्वतन्त्र व्यक्तिहरू, उनीहरूको कमेन्ट चाहिँ बरु भावनात्मक रूपमा आएको देखेँ मैले। त त्यो सन्दर्भ चाहिँ त्यो हुनुपर्ने हो। तर अब त्यसमा चाहिँ सबैले के हो भने
तपाईँले देख्दाखेरि चाहिँ अदालत यो केसमा कहीँबाट पनि जोडिएको वा मेनुपुलेट भएको तपाईँले चाहिँ देख्नु भएन, पाउनु?
मैले त्यस्तो देखिनँ। मैले फैसला पढेँ, हेर्नुहोस् एकदम जति जुन फैसला आएको छ नि, अब पूर्ण फैसला होइन तर लगभग पूर्ण नै छ यो फैसला। र जुन रूपमा प्रश्नहरू, कानुनी प्रश्न के थिए अदालतको अगाडि, परिस्थिति के थियो भनेर अदालतले जुन विवेचना गरेको छ र जसरी टुङ्ग्याएको छ, मलाई लाग्दछ अदालत भावनात्मक भएन, बग्दा पनि बगेन। उसले चाहिँ के हो भने आफूलाई टेक्निकल्ली हेऱ्यो र जति गर्यो मलाई लाग्छ धेरै स्पष्ट रूपमा राम्रो फैसला हो यो।
यो अदालतले यस्ता फैसलाहरू गर्दाखेरि कहिलेकाहीँ आशयलाई पनि प्रतिनिधित्व गर्ने गर्छ होइन?
अदालतको विकल्प हो, त्यो हो त आशयको कुरो अदालतले हेर्न सक्थ्यो। त्यो आशयमा यो टेक्नु पर्ने जुन अधिकृतहरू थिए, जुन टास्क फोर्सले यसलाई आधार बनाउनु पर्थ्यो, उनीहरूले त्यो कुरोलाई चाहिँ उचित रूपमा सम्बोधन गरेनन्। हो, त्यहाँ समस्या त्यहाँ भएको हो। त्यस बेला पनि मेरो टिप्पणी के थियो भने कि जुन एकदमै के हुन्छ भने निर्वाचन अधिकृतको त व्यापक निर्वाचन गराउने अधिकारहरू, त्यसको आधारहरू, व्यवस्थापनदेखि लिएर तपाईँ अर्धन्यायिक सबै किसिमका अधिकारहरू छन्, जसको टेको भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले यो विषयमा बोल्नका लागि कुनै पनि किसिमको पूर्वाधार चाहिँदैन थियो। उसले प्रष्ट रूपमा मजाले आफ्नो चाहिँ एउटा ब्रह्मले देखेको कुरो भन्न सक्थ्यो। तर त्यो व्यापक आधारलाई चाहिँ त्यो धरातललाई हेरिएन।
त्यसो हो भने हामीले जुन आशयको कुरा गर्दाखेरि पहिलो त निर्वाचन अधिकृतले एउटा सच्याउने अवसर थियो, उनले सच्याएनन्। त्यो अवसर फेरि निर्वाचन आयोग वा निर्वाचन आयोगको पदाधिकारीहरू, प्रमुख निर्वाचन आयुक्त सहितको पदाधिकारीमा आइपुगेको थियो, उनीहरूले पनि सच्याएनन्। अब त्यो नसचिँदा नसचिँदाखेरि अब कानुनी र टेक्निकल कुरा मात्रै बन्न गयो भन्दा हुन्छ।
हो, किनभने तथ्यगत कुराहरू सबै पछाडि छुटे, त्यसमा निर्णय गर्ने जो अख्तियारवाला थियो ऊ पनि पछाडि छुट्यो। अब अदालतले चाहिँ के हो भने एउटा जुन तथ्यमा चाहिँ निर्णय गर्नुपर्ने विषयहरूमा त उसले हात हाल्दैन। उसले त जुन कुरोमा प्रश्न उठाइएको छ त्यो हेऱ्यो र जुन चाहिँ मानिएको तथ्यहरू छन् त्यसमा निर्णय गर्यो। मलाई अदालतलाई म टिप्पणी गर्दिनँ, यो एकदम पटक्कै गर्दिनँ यसमा। त के छ भने अब अदालतले बोनाफाइडी हेरेर चाहिँ जानलाई यदि स्थानीय तह निर्वाचन ऐनले पर्याप्त आधारहरू दिएको भए अदालतले प्रष्ट रूपमा यो बुथ कब्जा गर्नु भन्नु र अनि केवल चाहिँ केही मतपत्रहरू च्यातिनु हो, त्यो अलग अलग कुराहरू हुन् भनेर भन्न सक्थ्यो। तर त्यो आधार त स्थानीय तह निर्वाचन ऐनले दिएन। तपाईँ ऐन बनाउँदाखेरि जथाभावी बनाउने, अब सर्वोच्च अदालतको टाउकोमा हालिदिने सबै कुरा गर्न त मिल्दैन नि।
हामी एकदमै अन्त्यमा छौँ। अब त्यो 19 नम्बर वडा त वडा अध्यक्षदेखि सदस्यसम्म सबैको नै मतदान हुने भयो होइन?
अब यस प्रक्रिया के हो भने त्यो त त्यहाँनिर छुट्याउन सक्ने अदालतले नै फैसलामा भनेको छ नि, प्रष्ट रूपमा भनेको छ, एउटै मतपत्रबाट धेरै उम्मेदवार चुनिने अवस्थामा जुन पदको मत बदर हुने हो त्यसको मात्र मत बदर गरेर अनि अगाडि गणना गर्ने अवस्था थिएन भनेर प्रष्ट रूपमा कानुनलाई कोट गरेर अदालतले भनेको छ। त्यस हुनाले अदालतको अब यहाँ के अरे असक्षमता देखिनु हुँदैन यसमा।
त्यो भनेको अब फेरि नोमिनेसनको प्रक्रियादेखि नै प्रारम्भ हुन्छ कि के हुन्छ त्यहाँ?
अब यस्तो होइन, मलाई लाग्दछ नोमिनेसनको प्रक्रियादेखि प्रारम्भ हुने किन अवस्था आउँछ र यसमा त के भनेदेखि तपाईँको खालि के हो भने मतदानलाई अब मतदान चाहिँ स्वस्थकर भएन, कानुन बमोजिमको भएन भन्ने आधारमा पुनः गराउने हो। अब अरू कुराहरूमा त हात हाल्नु जरुरी छैन। मलाई लाग्छ त्यसको बारेमा अदालतले इन्टरफेयर गरेको छैन। त्यो त निर्वाचन आयोगले कानुन बमोजिम गराउने हो। मलाई लाग्छ कानुन स्पष्ट छ। जुन कुरोलाई प्रश्न गरिएको छ
त्यसो भए त्यो बेलामा जसको नोमिनेसन भएको थियो 7वटा मत हाल्नुपर्ने छ, त्यही 7वटा मतदान गर्ने प्रक्रिया मात्रै अगाडि बढ्छ।
हो, सबै कुरो मतदान पुनः हुने हो, अरू कुरोलाई कैफियत गरेको अवस्था छैन अहिले।
कार्यक्रममा समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
धन्यवाद। आज हामीले कार्यक्रममा कुराकानी गर्यौं भरतपुर महानगरपालिका 19 नम्बर ओडामा भएको यो मतपत्र च्यातिएपछिको परिस्थिति र हिजोको सर्वोच्च अदालतको फैसलाका सन्दर्भमा हामीसँग संवादका लागि हुनुहुन्थ्यो संविधानविद विपिन अधिकारी। कार्यक्रमबाट प्राविधिक मित्र बुकेश सहित म सरोज अधिकारी पनि बिदा लिन्छु। नमस्ते,